प्रयोगशालाको बिहानी प्रयोगमा यहाँहरू सम्पूर्णमा स्वागत। अब मुस्कुराउँदै मुस्कुराउँदै अब आफ्नो स्थानमा बस्नुहोला। ल, हातलाई ज्ञान मुद्रामा राख्नुहोला। बुढी औँला र चोरी औँला टक्क जोडेर ठ्याक्कै घुँडामाथि, ढाड कम्मर शिर सिधा। बिस्तारै दुवै आँखा बन्द। बन्द आँखा आफ्नो आउँदै जाँदै गरेको श्वासको याद। श्वासलाई लामो र गहिरो हुन दिनुहोला। लामो र गहिरो श्वासको साथ साथमा तीन पटक ओमकारको उच्चारण। आ, आ, दुवै हात जोड्नुहोला, गुरुवन्दनाको लागि तयारी गर्नुहोला।
ओंकारं बिन्दुसंयुक्तं
ओमकारं बिन्दु संयुक्तं
नित्यं ध्यायन्ति योगिनः।
नित्यं ध्यायेत् योगिनः।
कामदं मोक्षदं चैव
कामदं मोक्षदं चैव
ओंकाराय नमो नमः।
ओंकाराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वर।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परं ब्रह्म
गुरुर्साक्षात् परं ब्रह्म
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गर्नुहोला, एकछिन झुकिराख्नुहोला। बिस्तारै उठेर सहज अवस्थामा आउनुहोला। हरिओम हरिओम। आज हामी जीवन उमङ्ग ध्यान विधि गर्छौँ। जीवन उमङ्ग ध्यान विधिमा अगाडि शक्ति सञ्चालन छ, त्यो पछाडि हाम्रो प्राणायाम छ। प्राणायामको विधिलाई हामी प्रयोग गर्दै जान्छौँ। पहिला शक्ति सञ्चालन गरौँ, उठिहालौँ, आफ्नो शरीरलाई तताइदिउँ। अघि नै तातिसक्यो अलिअलि, ल अझै तताइदिउँ है त। अगाडि पछाडि गर्दै जानुहोला, आफ्नो शरीरलाई चलाइदिनु होला।
अगाडि पछाडि गर्दै गर्दै
आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हल्का हल्का उफ्रिँदै 1 2 3 4, थोरै हात गोडा फैलाउँदै हरिओम। छोडिदिनु होला अगाडि पछाडि, छाती अगाडि हात, 1 2 3 4,
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ।
छोडिदिनु होला अगाडि पछाडि।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही हो, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो।
अब कुर्कुच्चाले पान्दै
आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
छोडिदिनु होला अगाडि पछाडि।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
अब छतपट्टि हेर्दै गोडा अगाडि फाल्दै छोडिदिनु होला अगाडि पछाडि।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ।
आफ्नो शरीरको याद गर्दै गर्दै अब निहुरिँदै निहुरिँदै
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन आत्मा जोडियो। त्यसैले त जिन्दगीको बाटै मोडियो। आहा आहा भो जीवन आहा आहा भो,
छोडिदिनु होला अगाडि पछाडि,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। आहा भो, आहा भो जीवन आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
अगाडि पछाडि गर्दै गर्दै आफ्नो शरीरको याद, आफ्नो श्वासको याद गर्दै गर्दै जे पनि गर्दैछौँ त्यो प्रति सजग हुँदै आफूले जे गरिरहेको छ थाहा पाउँदै पाउँदै। अब एकैचोटि श्वास छोड्ने छोड्ने छोड्ने, पछाडि।
कस्तो हुन्छ दिव्य जीवन
अब कम्मरमा हात, गोडा दायाँ बायाँ छोडिदिनु होला, अगाडि पछाडि।
श्वासभित्र कुमुदिनी झरे जस्तो
आफूप्रति सजग,
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ।
आफूलाई जस्तो पनि अनुभव भइरहेको छ थाहा पाउनुहोला।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ। दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ।
अब पिठी। आहा आहा भो, आहा आहा भो। छोडिदिनु होला अगाडि पछाडि। आफ्नो शरीरको याद गर्दै गर्दै शरीर हलुका भएको थाहा पाउनुहोला। मेरै शरीर हो त्यस्तो हलुका, याद गर्नुहोला है।
प्रकाशसँग अर्को प्रकाश मिलाए झैँ लाग्छ।
छाती अगाडि हात, कम्मरलाई बन्द, बन्द आँखा, आफ्नो हलुका शरीरको याद। बन्द आँखा, आफ्नो हलुका शरीरको याद। आफ्नो श्वासको याद गर्नुहोला। श्वास फुलिराखेको याद। बिस्तारै बिस्तारै सहज अवस्थामा आउनुहोला। अब एकैछिन हामी नमस्कार प्राणायामको प्रयोग गरौँ है। पुरा पुरा श्वास छोड्दै छोड्दै नमस्कार प्राणायाम सुरु गर्नुहोला। नमस्कार, श्वास छोड्ने छोड्ने छोड्ने। चोरी औँला र माझी औँला दुईटा नछुटोस्, ख्याल राख्नुहोला। श्वास छोड्ने छोड्ने छोड्ने। 1 2 3 4। मुख बन्द, नाकबाट श्वास छोड्दै छोड्दै।
बन्द, दुवै आँखा बन्द, स्थिर। बन्द आँखा आफ्नो याद, आफ्नो आउँदै जाँदै गरेको श्वासको याद। बिस्तारै आफ्नो दुवै हात गोडाको औँलाहरूलाई चलाउनुहोला र बिस्तारै बिस्तारै सहज अवस्थामा आउनुहोला। अब हामी सूर्य नमस्कारको प्रयोग गरौँ है। जसले सक्नु हुँदैन उहाँहरूले आफ्नो ख्याल राख्नुहोला है। आफ्नो शरीरभन्दा ठुलो केही छैन, त्यही भएर आफ्नो शरीरको ख्याल राख्दै राख्दै गर्नुहोला। ल सुरु गरौँ। श्वास भर्दै नमस्कार। थोरै झुक्नुहोला। श्वास भर्दै माथि हस्त उत्थानासन। श्वास छोड्दै तल पादहस्तासन। दाहिने गोडा अगाडि, देब्रे गोडा पछाडि। श्वास भर्दै माथि अर्धचन्द्रासन। श्वास छोड्दै तल अर्धबालासन। बिस्तारै उठ्नुहोला, दुवै गोडालाई तनक्क तन्काइदिनु होला, अश्व सञ्चालन आसन। अगाडिको गोडालाई पछाडि लानुहोला, आफ्नो नाभिमा हेर्नुहोला, पर्वतासन। बिस्तारै आफ्नो दुवै घुँडाले जमिनमा टेक्नुहोला, कुर्कुच्चामा बस्नुहोला र जमिनलाई ठोक्नुहोला, शशकासन। अब श्वास छोड्दै छाती र चिउँडोले जमिनमा टेक्नुहोला, अष्टाङ्ग आसन। श्वास भर्दै माथि भुजङ्गासन। श्वास छोड्दै तल शशकासन। दुवै गोडालाई तनक्क तन्काइदिनु होला, आफ्नो नाभिमा हेर्नुहोला, पर्वतासन। अब देब्रे गोडा अगाडि, दाहिने गोडा पछाडि। श्वास छोड्दै तल अर्धबालासन। श्वास भर्दै माथि अर्धचन्द्रासन। श्वास छोड्दै तल दुवै गोडालाई तनक्क तन्काइदिनु होला, अश्व सञ्चालन आसन। पछाडिको गोडालाई अगाडि लिएर आउनुहोला, पादहस्तासन। श्वास भर्दै माथि हस्त उत्थानासन। श्वास छोड्दै तल नमस्कार। एक साइकल हामीले पुरा गऱ्यौँ। अब दोस्रो सुरु गरौँ। श्वास भर्दै नमस्कार। थोरै झुक्नुहोला। श्वास भर्दै माथि हस्त उत्थानासन। श्वास छोड्दै तल पादहस्तासन। दाहिने गोडा अगाडि, देब्रे गोडा पछाडि। श्वास भर्दै माथि अर्धचन्द्रासन। श्वास छोड्दै तल अर्ध बालासन। बिस्तारै उठ्नुहोला, दुवै गोडालाई तनक्क तन्काइदिनु होला, अश्व सञ्चालन आसन। अगाडिको गोडालाई पछाडि लानुहोला, आफ्नो नाभिमा हेर्नुहोला, पर्वतासन। दुवै घुँडा जमिनमा टेक्नुहोला, कुर्कुच्चामा बस्नुहोला र जमिनमा ढोग्नुहोला, शशकासन। श्वास छोड्दै छाती र चिउँडोले जमिनमा टेक्नुहोला, हिपलाई उठाइदिनुहोला, अष्टाङ्ग आसन।
श्वास भर्दै माथि भुजङ्गासन। श्वास छोड्दै तल शशकासन। दुवै गोडालाई तनक्क तन्काइदिनुहोला, आफ्नो नाभिमा हेर्नुहोला, पर्वतासन। अब देब्रे गोडा अगाडि, दाहिने गोडा पछाडि। श्वास छोड्दै अर्ध बालासन। श्वास भर्दै अर्ध चन्द्रासन। श्वास छोड्दै तल दुवै गोडालाई तनक्क तन्काइदिनु होला, अश्व सञ्चालनासन। पछाडिको गोडालाई अगाडि लिएर आउनुहोला, पादहस्तासन। श्वास भर्दै माथि हस्त उत्थानासन। श्वास छोड्दै तल नमस्कार। दुई साइकल हामीले पुरा गर्यौँ, अब मात्र एक साइकल है। ल, श्वास भर्दै नमस्कार। थोरै झुक्नुहोला। श्वास भर्दै माथि हस्त उत्थानासन। श्वास छोड्दै तल पादहस्तासन। दाहिने गोडा अगाडि, देब्रे गोडा पछाडि। श्वास भर्दै माथि हस्त उत्थानासन, अर्धचन्द्रासन। श्वास छोड्दै तल अर्ध बालासन। बिस्तारै उठ्नुहोला, दुवै गोडालाई तनक्क तन्काइदिनु होला, अश्व सञ्चालनासन। अगाडिको गोडालाई पछाडि लानुहोला, आफ्नो नाभिमा हेर्नुहोला, पर्वतासन। बिस्तारै दुवै घुँडाले जमिनमा टेक्नुहोला, कुर्कुच्चामा बस्नुहोला र जमिनलाई ढोग्नुहोला, शशकासन। श्वास छोड्दै छाती र जिउडोले जमिनमा टेक्नुहोला, हिपलाई उठाइदिनुहोला, अष्टाङ्ग आसन। श्वास भर्दै माथि भुजङ्गासन। श्वास छोड्दै तल शशकासन। दुवै गोडालाई तनक्क तन्काइदिनुहोला, आफ्नो नाभिमा हेर्नुहोला, पर्वतासन। अब देब्रे गोडा अगाडि, दाहिने गोडा पछाडि। श्वास छोड्दै अर्ध बालासन। श्वास भर्दै अर्ध चन्द्रासन। श्वास छोड्दै तल दुवै गोडालाई तनक्क तन्काइदिनुहोला, अश्व सञ्चालनासन। पछाडिको गोडालाई अगाडि लिएर आउनुहोला, पादहस्तासन। श्वास भर्दै माथि हस्त उत्थानासन। श्वास छोड्दै तल नमस्कार। एकैछिन स्थिर, दुवै आँखा बन्द। एकैछिन स्थिर, दुवै आँखा बन्द। आफ्नो पुरै शरीरको याद, पुरै शरीर हलुका हलुका भएको याद। बिस्तारै आफ्नो श्वासको याद, आफ्नो श्वास खुलेको अनुभव। बिस्तारै आफ्नो दुवै हात गोडा औँलाहरूलाई चलाउनुहोला र बिस्तारै बिस्तारै आँखा खोल्नुहोला, सहज अवस्थामा आउनुहोला। सबैजना आफ्नो स्थानमा बस्नुहोला। अब ज्याकेटै लाएर बस्दा नि हुन्छ।
गर्छौँ। पहिला दाहिने हातको प्रयोग गर्नुहोला है। दाहिने हातको प्रयोग, यो चोरी औँलालाई यसरी लुकाइदिनु होला अनि यो बुढी औँलाले दाहिने नाकलाई छोप्नु होला। यो माझी औँला आफ्नो दुवै आँखी भौँको बिचमा यसरी। अब देब्रेबाट श्वास लिने, देब्रेबाट श्वास छोड्ने, चन्द्र नाडी शोधन पहिलो तह है। दोस्रो तहमा फेरि देब्रे हातको प्रयोग गर्छौँ अनि देब्रे नाक थुन्ने, दाहिनेबाट श्वास लिने, दाहिनेबाट श्वास छोड्ने, त्यो दोस्रो तह। अनि तेस्रो फेरि दाहिने हातको प्रयोग, दाहिने हात यसरी राखे पछाडि देब्रेबाट श्वास लिन्छौँ यसरी, अनि देब्रेलाई यो साइली औँलाले छोपिदिने, अर्को नाकबाट श्वास छोड्ने गरेर, अनि जुन नाकबाट श्वास छोड्नु भएको छ त्योबाट श्वास लिने, अर्कोबाट छोड्ने, फेरि लिने अनि छोड्ने गरेर दाहिने हातबाट गर्छौँ त्यसरी। फेरि देब्रे हातबाट देब्रे नाक छोप्ने, दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, देब्रेबाट श्वास लिने, दाहिनेबाट छोड्ने, यो भयो। अनि अन्तिम एउटा, त्यसमा चाहिँ हामी हातको प्रयोग गर्दैनौँ। हातलाई ज्ञान मुद्रामा राख्ने, पुरा श्वास भर्ने, पुरा श्वास छोड्ने गरेर 5 5 5 5 25 मिनट हामी यसरी गर्छौँ। पहिलो तह दाहिने हातको प्रयोग, देब्रेबाट श्वास लिने, देब्रेबाट श्वास छोड्ने है। यसमा हात चेन्ज गर्ने काम नगर्नु होला है। 5 मिनटसम्म हामी पुरा पुरा देब्रेबाटै श्वास लिने, देब्रेबाटै श्वास छोड्ने गर्छौँ। सुरु गर्नुहोला। ढाड, कम्मर, शिर सिधा, दुवै आँखा बन्द। दाहिने हातको प्रयोग, पुरा श्वास लिनुहोला, पुरा श्वास छोड्नुहोला। आफ्नो तरिकाले गर्दै जानुहोला। कुनै हतार छैन, पुरा श्वास लिनुहोला, पुरा श्वास छोड्नुहोला।
भागको प्रयोग सूर्य नाडी शोधन। दाहिने नाकबाट श्वास लिनुहोला, दाहिने नाकबाट श्वास छोड्नुहोला।
प्रयोग। देब्रे नाकबाट श्वास लिनुहोला, दाहिने नाकबाट श्वास छोड्नुहोला। फेरि दाहिनेबाट श्वास लिनुहोला, देब्रेबाट श्वास छोड्नुहोला। जताबाट श्वास छोडेको छ त्यतैबाट श्वास लिने, जताबाट श्वास लिएको छ अर्कोपट्टिबाट श्वास छोड्ने। दाहिने हातको प्रयोग, चोरी औँलालाई लुकाइदिनुहोला, माझी औँला दुवै आँखी बाउको बिचमा, बुढी औँलाले दाहिने नाक छोप्नुहोला, देब्रेबाट श्वास लिनुहोला। साइली औँलाले देब्रे नाकलाई छोप्नुहोला, दाहिने नाकबाट श्वास छोड्नुहोला। देब्रेबाट श्वास लिने, दाहिनेबाट श्वास छोड्ने। मात्र दाहिने हातको प्रयोग, देब्रे हातको प्रयोग नगर्नुहोला। मात्र दाहिने हातको प्रयोग।
शोधन, देब्रे हातको प्रयोग। दाहिने नाकबाट श्वास लिनुहोला, देब्रे नाकबाट श्वास छोड्नुहोला। फेरि देब्रेबाट श्वास लिनुहोला, दाहिनेबाट श्वास छोड्नुहोला। सुरु गर्नुहोला। छोडिदिनुहोला। स्थिर। ढाड, कम्मर, शिर सिधा। अब पूर्ण नाडी शोधन, पुरा श्वास लिनुहोला, पुरा श्वास छोड्नुहोला। श्वास आफ्नो नाभिसम्म गएको याद, श्वास आफ्नो नाभि।
बन्द।
एक्लो बन्छ विरहको तातो बन्छ कहिले, सब घाउ निको पार्ने मलम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुट्टिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुट्टिँदैन जस्तो लाग्छ।
दुई तीन पटक लामो र गहिरो श्वास, लामो र गहिरो श्वासको साथ साथमा तीन पटक ओमकारको उच्चारण। आ, आ, दुवै हात जोड्नुहोला। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गर्नुहोला। एकछिन झुकिने बिस्तारै उठ्नुहोला, दुवै हात जोड्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै ध्यान सिक्ने, ध्यान सिकाउने अवसर प्राप्त गरून्। यो मङ्गल भाव सदा आफ्नो हृदयमा बनिरहोस्। दुवै हत्केलालाई एकअर्कामा सुमसुम्याउनुहोला। हत्केलाको तापलाई आफ्नो आँखामा लगाएर हत्केलामा हेर्दै हेर्दै आँखा खोल्नुहोला।